हामी चेला हुनुपर्छ भने साँच्चै नै डिभोटेड हुनुपर्छ भनेर आजको विषय मैले ल्याएको छु। हामी आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीयको मालिक, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज तपाईँ हामीसँग बोल्नुहुन्छ। तपाईँ परम प्रभु, तपाईँ साँच्चै नै विजय भन्दा विजयका परमेश्वर हुनुहुन्छ। हामी सबैले मुख खोलेर एकछिन प्रार्थना गरौँ ल, 2-3 मिनट। सबै उठ्नुहोस्, एकछिन उठ्नुहोस्। साखा सुन्दरभो। एकदम तपाईँहरू धेरैमा परमेश्वरको वचन मिठै लाग्दैन। यो सबै दुष्टले हालेको अग्निबाण हो। बाइबलले भन्छ अग्निबाणको विरोधमा खडा हौ, विश्वासको ढाल उठाऊ, विश्वासको तरवार उठाऊ। हालेलुया। तपाईँले वचनको तरवार उठाउनुहोस्, वचनको तरवार उठाऊ भन्छ। जो चाहिँ पवित्र आत्माको वचन, पवित्र आत्माको तरवार ल्याऊ, त्यो चाहिँ परमेश्वरको वचन हो भन्छ। हालेलुया। एकछिन सबैले मुख खोल्नुहोस्। हो हालेलुया। एकछिन मुख खोलेर उच्च स्वरमा सबैजनाले प्रार्थना गर्नुहोस्। सबैजनाले, तपाईँको स्वरै निक्लेको छैन, स्वर निकाल्नुहोस्। तपाईँ आगो जस्तो विश्वासी हुनुपर्छ। तपाईँ एउटा चेला हो भने चेलाको सामर्थ्य तपाईँमा आउनुपर्छ। राबा बाबा सेटे येशू मसीह, येशू मसीह। हरेक बन्देजहरू, परमेश्वरको वचन बुझ्न नदिने बन्देजहरू, येशू उहाँको नाउँमा I command get out from our spirit. येशूको नाउँमा हाम्रो हृदय र प्राणबाट त मिठो नहुने, मिठो नदिने spirit out in the power of Holy Ghost, out devil in the power of Holy Ghost. रिखाबा सेकेरेबे Holy Spirit. Hallelujah, hallelujah. Oh Jesus, hallelujah. सबैले स्वर्गीयतिर हात उठाउनुहोस्, साइलेन्ट बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। त मसँग भन्नुहोस्, हे पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्छु। हे पवित्र आत्मा, मलाई ताजा बनाउनुहोस्, तपाईँको आगोले भर्नुहोस्, मलाई साँचो चेला बनाउनुहोस्, म बन्न चाहन्छु। धन्यवाद। आजको वचन मेरो लागि महत्त्वपूर्ण हुनेछ, आशिषित हुनेछ, सामर्थ्यलो हुनेछ। म बुझ्नेछु, परमेश्वरको वचन म भित्र बास गर्नेछ। यीशु नासरतको नाउँमा कसैले खोसेर लाने छैन। म भित्र आएको वचन कुनै अन्धकारको शक्तिले लाने छैन, बरु शक्तिलाई, अन्धकारको शक्तिलाई म पैतालो मुनि कुल्चिन्छु नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा, नासरत येशूको नाउँमा, नासरतका येशूको नाउँमा। सबैले भन्छ आमेन। बस्नुहोस् मण्डली। चेला भनेको चाहिँ वास्तविक साँच्चै एउटा व्यक्तिलाई पछ्याउने व्यक्तिलाई चेला भनिन्छ। यदि कसैलाई पछ्याउन सक्दैन भने ऊ चेला बन्दैन। अनि बाइबलमा धेरै ठाउँ पाउनुहुन्छ, तपाईँले हितोपदेश पढ्नुभयो भने मूर्खलाई उपदेश काम लाग्दैन। कसलाई अरे? मूर्खलाई उपदेश दियो भने सुन्दैन। तर एउटा बुद्धिमानी मान्छेले के गर्छ? परमेश्वरको आवाजलाई सुन्छ अनि अर्थीलाई ग्रहण गर्छ। अनि येशूले 12 चेलाहरूलाई पूर्ण रूपमा परमेश्वरको आफ्नो वचनद्वारा सबै कुरा सिकाउनु भयो। हालेलुया। सकभर हामी 10-20 वर्ष 30 वर्ष क्रिस्चियन भएका होलाौँ, क्रिस्चियन मात्रै भएका होलाौँ, तर चेला नभएका होलाौँ। यीशुले चाहेको हो तपाईँ चेला बनेको, चाहे स्त्री होस् चाहे पुरुष होस्, परमेश्वरको राज्यमा सबै सम्मान हो। के भन्नुहुन्छ मण्डली? आमेन भन्नुहुन्छ? हालेलुया। धेरैचोटि हामी चेला बन्न चाहँदैनौँ।
अघि हामीले गीत गाउँदै थियौँ, लोभै छैन लालचै छैन, मलाई चाहिँ हाँस उठ्दै थियो। I am not that person. कतिवटा भजन म गाउँदिनँ, चुप्प लाएर बस्छु, किनकि मैले त्यो भजनलाई अर्थ लगाउँछु नि त, अर्थ मलाई सही अर्थ चाहिन्छ भन्छु के। तपाईँलाई मैले आज रहस्यमय कुरा भनिदिएको। हामीले भजन गाउँछौँ नि, त्यो भजनले के भन्दैछ? संसारको मान्छेले पनि गाउँछ नि त भजन त, होइन र? संसारको मान्छेले तपाईँले सुनेको छ, हेर न हेर सृष्टिको सुन्दरता भन्ने तपाईँ र मैले भन्दा मजाले गाउँछ। म एउटा सिक्किममा कार्यक्रम गएको थिएँ, म त्यति बेला साधारण विश्वासी थिएँ। एकजना अन्य जातिले म एउटा क्रिस्चियन गीत मलाई अति नै मनपर्छ भनेर उहाँले पुरै गाइदिनु भयो मजाले, सबैले ताली बजाए, हो हो हो, प्रशंसा त गरे उहाँको त, एक्साइटेड भयो नि त इसाईहरू अन्य जातिले गाइदिँदा त। ठिकै छ, त्यो पनि राम्रो कुरा हो। अब उसलाई चाहिँ मेरो सोच चाहिँ के भने उसले भोलि सुसमाचार सुनेको छुइनँ भन्यो भने चाहिँ त्यही गीतले बताउँछ, त्यो चाहिँ मलाई विश्वास छ। धेरै गायकहरूले क्रिस्चियन गानाहरू गाइदिएको छ, उनीहरू उम्किँदैन परमेश्वरको राज्यमा, उनीहरू उम्किँदैन, उनीहरूले प्रभुलाई विश्वास गरेन भने पनि डरलाग्दो निया हुन्छ। म त्यता जान्न। तर चेला भनेको चाहिँ हरेक क्रिस्चियनलाई येशूको चेला हुन बोलाएको हो। हो यो कुरा को कोलाई विश्वास लाग्छ? हात उठाउनुहोस्। हालेलुया। चेला भएपछि हामीले साँच्चै रूपमा पछ्याउनु पर्छ। अर्को पोइन्टमा राखिदिनु, चेला हुनमा 5 आधारभूत विषयहरू छन्। चेला हुनुमा चाहिँ 5वटा आधारभूत विषयहरू छन्। अब के के हो त? आधारभूत छन् नि त। इसाई प्रभुमा आएपछि हामी साँच्चै नै येशूको सिकाउ गर्छौँ कि गर्दैनौँ? अब येशू ख्रीष्टको सिकाउ गर्ने व्यक्तिले लालच छैन, लोभै छैन, साँच्चै नै छैन भन्न सक्नुपर्छ, तर त्यो चाहिँ प्र्याक्टिकल हुनुपर्छ। आज तपाईँ जब चेलाहरूले चाहिँ सबै कुरा त्यागे, सबैले भन्नु चेलाले सबै कुरा त्याग्न सक्छ। आमा बाउ श्रीमती, अझ पनि लाग्यो श्रीमती त्याग्नु भन्छ नि। यदि परमेश्वरको महिमा श्रीमतीबाट हुन सक्दैन भने बाइबलले भन्छ लिभ। अलिक कडा हो नि त यो त। श्रीमान जहिले प्रभु येशूको विरोध गर्छ भने के फाइदा? फाइदा हुँदैन, किनकि तपाईँ त येशूको चेला भइसकेको। अब येशूको चेला भएपछि त तपाईँले त छोड्नु पर्यो कि येशूलाई छोड्नु पर्यो कि कसलाई छोड्नु पर्यो? बा आमालाई पनि छोड्नु पर्यो, श्रीमान छोड्नु पर्यो, श्रीमती छोड्नु पर्यो। चेलाले चाहिँ गर्न सक्छ। फेरि चेला भएको व्यक्तिले मात्रै त्यो गर्न सक्छ, तर चेला नभएकोले सक्दैन। फेरि आफै भोलि श्रीमानले छोड्यो भने के खाने, श्रीमतीले छोड्यो भने मेरो घर बर्बाद, त्यतातिर पो जान्छ त। तर चेलाले चाहिँ भन्दैन, I want follow the Christ, if you any problem no matter, I follow him. उसले यो भन्न थाल्छ, मलाई मेरो जस्तै सुकै परिस्थिति आओस्, म पछ्याउँछु, म येशूको चेला हुँ भन्ने कुरा उसको हृदयमा आउँछ। त्यसै गरेर माटो भन्छ के, पछ्याउँछै पछ्याउँछ, पछ्याउँछै पछ्याउँछ उसले। भाइ अर्को पोइन्ट राखिदिनुहोस्। अब पहिलो आधारभूत हेरौँ के छ, अलि मेरो आँखाले नभ्याउने छ। उहाँको शिक्षामा आफैलाई समर्पण गरेर अनुशासित हुँदै उहाँलाई पछ्याउँछ। यहाँनिर के भनेको छ, मैले पोइन्ट लेखेको छु, उहाँको शिक्षामा आफैलाई समर्पण गरेर अनुशासित हुँदै उहाँलाई पछ्याउँछ। येशू हाम्रो गुरु हुनुहुन्छ। हालेलुया, ब्राकेटमा छ, येशू हाम्रो के हुनुहुन्छ अरे?
Jesus is my master. Jesus is my everything. Hallelujah. एकजनाले मात्रै भन्दैछ हालेलुया, बुझ्दैछ हालेलुया। चेलाले बुझ्छ नि त। हालेलुया। धेरैचोटि हामी क्रिस्चियन भनेर कुदिरहेका हुन्छौँ, तर तपाईँ र म चाहिँ येशूको चेला हौँ। अब यो विषयमा धेरै लामो पढाउँछु मण्डलीमा। अब हेर्नुहोस्, पवित्र आत्माद्वारा प्रत्येक दिन उहाँ हामीसित जिउँदो वचन बोल्नुहुन्छ। बोल्नुहुन्छ प्रभु? कति वर्ष भयो तपाईँले सुनेको? मैले चाहिँ पुरापुरी सुनेको, प्रभुको वचन सुनेको चाहिँ पुरापुरी 20 वर्ष भएछ। एकदम राम्रोसँग सुनेको, बोलेको चाहिँ 8 वर्ष भएछ। मैले आफै हिसाब गरेको। त म आफै सोच्दै थिएँ, मैले यो समयमा यो चेलाको विषय बनाउँदै गर्दाखेरि नि म रुममा बसेर यो विषय बनाउनु मलाई 5 दिन लाग्यो। कतिचोटि कतिजनाको फोन पनि उठाइन, माफ गर्नुहोस्, किनकि म त यसमा बग्दैछु नि त, बग्नु पर्यो नि त त्यहाँ। चेला भनेको चाहिँ कम्प्लिटली उहाँको वचन आउँछ नि, हामीसित जीवित वचन बोल्नुहुन्छ। हामीसँग, सबैले हामीसँग जीवित वचन बोल्नुहुन्छ। यो म बोल्दै गरेको के हो त? जीवित वचन हो, जीवित वचन हो। यहाँ सुन्नुहोस्, अब हामीले के गर्नुपर्छ त? के गर्ने अब? तपाईँको डिसिसन छ पालन गर्ने। कसरी पालन गर्ने त? घरमा बसेर? त्यहाँ थियो एन्सर, हेर्नुहोस् है। हाम्रो चेलाको जग परमेश्वरको वचनको आज्ञाकारितामा उभिनुपर्छ। के अरे? हाम्रो चेलाको जग चाहिँ कहाँ उभिनुपर्छ? परमेश्वरको वचनको आज्ञाकारितामा। हालेलुया। मण्डली, म छिटो छिटो जाँदैछु है। परमेश्वरको वचनद्वारा हामीलाई प्राप्त भएको प्रकाश हामीले व्यवहारमा पनि ल्याउनु पर्छ। कहाँ रे? व्यवहारमा भन्नुहोस्, प्र्याक्टिकल ल्याउनु पर्यो नि, प्र्याक्टिकल ल्याउनु पर्छ। मानिसहरू यही कुरामा कमी छ। यो भवन कसको? परमेश्वरको हो। कसलाई दिएको हो? एक दुईजनाले हामीलाई, अरू? हजुर हजुर, मलाई। एकजनाले चाहिँ राइट भन्दैछ, मलाई भन्दैछ, हामीलाई। यसको रेखदेख कसले गर्छ? को कसले गर्नु हुँदैछ? कतिचोटि तपाईँ दिनमा यहाँ आउनुहुन्छ? एक हप्तामा बिचमा को को एकचोटि आउनुहुन्छ यहाँ? एकजना उठ्दैछ, दुईजना। एकचोटि आउनुहुन्छ दिनमा, हप्तामा भित्रमा? आइतबारदेखि बाइक, शनिबारदेखि बाइक। चेला, हुइ मण्डली, चेला भन्नुहोस् त, आइतबारे चेला। अलिक कडा भयो होला, माफ गर्नुहोस्। हो, 5 दिने नो चेला, 5 डेज नो चेला, स्याटरडे एन्ड सन्डे चेला। आजको मण्डली भन्नुहुँदैछ कतिले त गाडी कुदाउनु परमेश्वरले एक्सक्युज दिनुहुन्छ तपाईँलाई। तर गाडी कुदाउनेहरू कस्तो मजाले मजाको भिआइपी गाडीमा सर्र हो, काममा जाँदा पनि यटेरिका म त भनेर हो। तर मण्डली आउँदाखेरि समय पनि लेट, समय पनि कति 15, आधी घन्टा पछाडि 45 मिनटमा आइपुग्छ कोही त। म बाहिर बस्छु नि त, अहिले चाहिँ छोडेको, एल्डर बाबु बस्नुहुन्छ उहाँ।
ल तपाईँ बस्नुहोस् है भन्न थाले। चेलाले के गर्छ? टाइमलाई भन्नुहोस्, टाइमलाई, I don't know, I have no idea. हो, आधारभूत कुराहरू है। हाम्रो चेलापनको जग परमेश्वरको वचन आज्ञाकारितामा उभिनुपर्छ। मा जिजस। भाइ अर्को पोइन्ट म छिटो छिटो जान्छु। 3मा 2मा हो, 2मा चेला त्यो व्यक्ति हो जसले आफ्नो जीवन समर्पणता प्रभुमा सुम्पेको हुन्छ। यो समर्पण सम्पूर्ण हुनुपर्छ, अरू कसैमा होइन, तर हाम्रा प्रेमी प्रभुमा। उहाँको आफ्नै स्वार्थ छैन, तर परमेश्वरमा हाम्रो भलाइ र वृद्धिको निम्ति उहाँ चिन्तित हुनुहुन्छ। उहाँले हाम्रो निम्ति आफ्नो जीवन बलिदान गर्नुभएको छ। हामीसित यस्तो समर्पणताको माग उहाँको अधिकार छ। प्रत्येक पाइलामा हामीले उहाँमा भरोसा राखेको येशू चाहनुहुन्छ। सबैले भन्छ आमेन, हालेलुया। येशू हाम्रो निम्ति पूर्ण समर्पण हुनुहुन्छ अनि हामीले पनि उहाँप्रति त्यसै गर्नुपर्छ। येशू तपाईंप्रति समर्पण हुनुहुन्छ, म प्रति, हामीप्रति। त हामी चाहिँ किन समर्पण हुँदैनौँ? मोतीको पुस्तक 6:24, मैले वचन यहाँ लेखेको छुइनँ, ल्याएको छुइनँ पावर पोइन्टमा। तपाईँले घरमा गएर पढ्नुहोस्। तपाईँ चेला हुनुहुन्छ भने चाहिँ नि आज पक्का घरमा गएर तपाईँले वचन हेर्नै हुन्छ। अब त काम पनि दिनु पर्यो नि त, चेलालाई त दिनु पर्यो नि त, होमवर्क दिनु परेन? पर्छ? को को विद्यार्थी हुनुभएको छ लाइफमा? स्टुडेन्ट। तपाईँलाई सरले होमवर्क दिन्थ्यो? एकजनाले एन्सर दिनुहोस्। दिनुहुन्थ्यो। अहिलेको को को हुन्छ विद्यार्थी? अहिलेको होमवर्क दिन्छ सरले? हप्तामा कतिवटा दिन्छ? 5वटा, 2टा, एभ्री डे। अब होमवर्क नगरी गयो भने के हुन्छ? के हुन्छ? पनिसमेन्ट पाइन्छ। सबैले भन्छ पनिसमेन्ट पाइन्छ भन्नुहोस्, सजाय भन्नुहोस्, सजाय पाइन्छ नेपाली भाषा भाइ। अङ्ग्रेजीमा चाहिँ पनिसमेन्ट पाइन्छ, नेपालीमा चाहिँ सजाय पाइन्छ। फेल हुन्छ। औ हो, अझै कतिवटा कुरा छ, लुकेको छ नि त। हाम्रो दायित्व, हामी प्रभुको वचन, हामी विश्वासीले प्रभुको वचनलाई हेर्नु पर्छ कि सुन्नै पर्छ। चेलाको काम हो। 3.5 वर्षसम्म येशू ख्रीष्टलाई सुनिबस्यो। 12 प्रेरितहरूले, 12 चेलाहरूले सुनिबस्यो। त्यहाँपछि 3.5 वर्ष येशू ख्रीष्टले पूर्ण अधिकार दिनुभएपछि उनीहरू काममा उत्र्यो। हालेलुया। कार्यमा लाग्यो चेलाहरू। हामी लाग्दैछौँ? I don't know. मैले अघि सोधिहालेँ। अब इमानुएल मण्डलीलाई यस्तो यस्तो व्यक्ति चाहिएछ, यहाँनिर आएर दिनमा एकचोटि प्रार्थना गरिदिने, त्यही पनि चेलाले मात्रै गर्छ। चेलाले स्यालेरी माग्छ? चेलाले पैसा मागेको छ बाइबलमा? 12 चेलाले मागेको छ प्रभुको कामको लागि? बोल्नुहोस् न, बोल्नुहोस्, नडराउनुहोस्। बा भोलि पास्टरले पैसा बिनै काम लगाउँछ कि भनेर, होइन? डर हुन्छ नि त, यहाँ बोलेपछि त गर्नु पर्यो। अराउनुहुन्छ पास्टर बाबुले, एल्डरले अराउनुहुन्छ, सचिवजीले अराउनुहुन्छ, अरूले लिडरले अराउनुहुन्छ, होइन? हो नि।
तर तपाईँ र मैले चेला हो भने चाहिँ नि येशूको काम चाहिँ गर्नै पर्छ, रिकमेन्ड हो पक्का, होइन भने त कर लाउनुहुन्न फेरि। चेला भनेको चाहिँ प्रभुको काम गर्ने व्यक्ति हो। येशू क्रिस्ट हाम्रो को हुनुहुन्छ? जुममा हुनेहरू सुन्नु हुँदैछ? हात हल्लाउनुहोस् त। हालेलुया। जुमकोले एकचोटि, यहाँकोले होइन, जुमकोले एकचोटि ठुलो हाल्यो भने त हात उठाएर। भेरी गुड। परिवारै परिवार बस्नु भएको छ, खुसी लाग्यो। अझै जाति हुनुहुन्छ भने चाहिँ आउनुहोस् है, यहाँ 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 ठुलो ठाउँ छ हामीसँग। हालेलुया। अर्को 3मा एउटा चेला येशूसितको फलदायक सम्बन्धमा जिउँछ। यूहन्नाको पुस्तक 15:4-5। एउटा क्रिस्चियन पनि क्रिस्टले भरिपूर्ण भएपछि अरूलाई उसको बारेमा सुनाउन र परमेश्वरको राज्यमा तिनीहरू नयाँ गरी जन्मिन्छन्। यो भन्नु चाहेको चाहिँ के भनेखेरि एउटा क्रिस्चियन जब एउटा सक्रिय चेला हुन्छ अनि उसको जीवनबाट अरू मान्छेहरू बाँच्छ। हालेलुया। अरू मान्छेले उद्धार पाउँछ, अरू मान्छेले अनन्त जीवन पाउँछ। तपाईको जीवन हेर्दैखेरि, तपाईले बोल्दैखेरि परमेश्वरमा राज्यमा मानिसहरू आउन थाल्छ। हालेलुया। त्यो चाहिँ चेलाबाट हुन थाल्छ। हालेलुया। त्यो चाहिँ चेलाबाट हुन्छ, त्यो चाहिँ गुरुबाट हुन्छ भनेको छैन। चेलाहरूबाट उथल पुथल कहाँ आयो? सबैले भन्छ हाम्रो बीचमा आयो भन्नुहोस्। यदि तपाईँ र ममा उथल पुथल नआउनु भएको भए आज हामी येशूलाई चिन्थेनौँ, ईसाई नै भन्थेनौँ। तपाईँको मनमा उथल पुथल आयो नि त, तपाईँलाई अशान्ति भयो, फिक्री भयो, कहीँ जाँदा पनि शान्ति छैन, यता जाँदा पनि चङ्गाइ छैन, त्यहाँ गयो चङ्गाइ छैन, उता छ चङ्गाइ छैन, कहाँ आउनु पर्यो? येशू, उहाँ येशू क्रिस्टमा भन्नुहोस् सबैले। कोबाट भयो? जसले तपाईँ र मलाई सुसमाचार सुनायो उनीहरूबाट भयो। प्रिय हो, एउटा चेला फल फलाउनको लागि साँच्चीकै कता गयो? साँच्चीकै ऊ प्रभुसँगको सम्बन्धमा गहिरो हुनुपर्छ। आमेन। र आज तपाईँ र मैले सोच्ने दिनहरू आइसक्यो। अब हामी के त, हामी साँच्चै नै येशूका चेलाहरू हौँ त भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ। प्रिय हो, अर्को पोइन्ट निकालिदिनुहोस्। वचन चाहिँ तपाईँले पढ्नुहोस्। यहाँ वचनै लेखेको छु मैले। ममा रहेर म तिमीहरूमा रहन्छु, जसरी हाँगा दागको बोटमा रहेन भने त्यस आफैले फल फलाउन सक्दैन। यदि तपाईँ र म साँचो चेला बन्यौन भने फल फल्न सक्दैन। फल फल्नुको लागि चाहिँ तपाईँ साँचै चेला हुनुपर्छ। अब चेला अघि मैले भने चेलाले आफ्नो धर्मगुरुको विरोधमा बोल्छ? बोल्दैन। सबैले भन्छ बोल्दैन। फेरि पनि भन्छ बोल्दैन। बोल्ने अधिकार प्रभुले हामीलाई दिएको छैन। चेलाले चाहिँ बोल्दैन। बोल्यो भने अघि मैले भरिसकेको छु, फेरि दोहोऱ्याउँदिनँ म दोहोऱ्याउँदिनँ। संसारमा दुईटा कुराले इसाईहरू समस्यामा पर्छ, एउटा गनगन, एउटा अर्कोको विरोध बोल्नु। जुन विश्वासीले गनगन गर्छ उसले परमेश्वरबाट उत्तर पाउनु सक्दैन। हो, साँच्ची भनेको मैले 100% हो, तपाईँले याद गर्नुहोस्। तर जुन विश्वासीले परमेश्वरको महिमा गर्छ उसले साँच्चै नै परमेश्वरबाट आशिष पाउँछ। जुन विश्वासीले गनगन गरिबस्छ ऊ सफलता हुँदैन। एउटा चेलाले आफैलाई अरूको निम्ति बलिदान आत्मिक निस्वार्थ प्रेम गर्ने समर्पित गरेको हुन्छ, समर्पण गरेको हुन्छ। यूहन्नाको पुस्तक 13 अध्यायमा पाउनुहुन्छ। एउटा विश्वासीले, एउटा चेलाले अरूको निम्ति, आफ्नो निम्ति होइन, भन्नु सबैले, आफ्नो निम्ति होइन, अरूको निम्ति समर्पित गरेको हुन्छ। मलाई हिजो अस्ति मात्रै एकजना व्यक्तिले त्यो टिल्ली अधिकारीको बारेमा भन्नुहुँदै थियो। उहाँले भन्नुभयो, हेर्नुहोस्, यदि तपाईँ र पास्टर दिल्लीले पनि यसरी बिजनेस गर्नु भने तपाईँहरू त्यस्तै हुन्थ्यो, तर आज के गर्यो, मण्डलीको लागि समर्पण भएका छौँ। उहाँले त्यही भन्नुभयो मलाई, समर्पण भएका छौँ नि त, हामी छोड्न सक्दैनौँ। धन कमाउनु मनपर्छ नि, तर येशूको चेला बनेपछि मण्डलीको माया लाग्छ, क्रिस्ट येशूको शरीरको माया लाग्छ। हालेलुया। चेला साँच्चै नै समर्पण हुनुपर्छ यदि तपाईँ चेला हो भने। विश्वासी त कति छ संसारमा, हजारौँ छ, तर येशूले चाहेको चाहिँ चेला हो अब। हालेलुया। त्यस कारणले मैले ल्याएको छु पनि, एउटा चेलाले आफैलाई अरूको निम्ति बलिदान आत्मिक निस्वार्थ, निस्वार्थ भनेको केही भावना नराखिकन प्रभुलाई they they, अब they they, मैले they they, मेरो जीवन दे, अब सुम्पिए। चेलाको काम त्यो समर्पित गरेको हुन्छ। समयमा समर्पण भनेको कुरा सबैलाई मन पर्दैन, तर जब समर्पण गरिन्छ, त्यस कारणले मैले धेरै अगाडि भाकल गर्दै नगर, गरेपछि के गर अरे, पुरा गर। हामीलाई सबैभन्दा सजिलो हुन्छ, प्रभु म तपाईँको लागि सुम्पिए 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 भन्न सजिलो हुन्छ, त्यो भाकलै हो। कतिचोटि हामीले यस्ता कुराहरू गरेका हुन्छौँ अनि हामी गर्न सक्दैनौँ, अनि हामीलाई आफैलाई धोका हुन्छ। प्रभु चाहिँ हाँस्नुहुन्छ क्या त्यति बेला, तैँले समर्पण त गरेको नि। अनि अरूको लागि हामी प्रभुको जन चाहिँ अरूको लागि हो। यदि यो बुझ्यो भने मात्रै, बुझेन भने उही गीत गाए जस्तै भएको। फेरि गाउनु त एकचोटि, कस्तो थियो? कुनै लोभ छैन, लाला छैन। मलाई माफ गर्नुहोस्, यो गीतलाई मैले यो गरेको चाहिँ होइन, फेरि गलत नबुझोस् मान्छेले कतिचोटि। तर परमेश्वरले त प्र्याक्टिकल होइन नि, होइन? चेलाले त गाउँछ मात्रै, गाउँछ र मात्रै र गाई पनि रहने साँच्चै नै गर्छ नि त। अर्को पोइन्ट भाइ, मा जिजस 4मा पुगेछौँ, त्यो पढिसके। अर्को वचन आयो अब यूहन्नाको पुस्तक 13:34-35। राम्रो रट्नुहोस्, यो रट्नु भन्दा चाहिँ बुझ्छ है, मनन गर्न चाहिँ भन्दिनँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। आमेन भन्नुहुन्छ? भरे भरे भन्दा हुन्छ। तिमीहरूसँग मैले जस्तै प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूलाई एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्दछन् कि तिमीहरू मेरो चेला हौ, चेलाहरू हौ।
के भन्ने हो, व्याख्या गर्नै आएन मलाई। एक अर्कालाई प्रेम गर्नु भनेको चाहिँ नि ठुलो बलिदान हो, ठुलो। यो भन्दा ठुलो बलिदान चाहिँ अरू केही पनि छैन संसारमा। मैले आजसम्म एनालाइज गरेको मण्डलीको भविष्यहरू धेरै लिडरहरूबाट बिग्रिएको छ। हो, थाहा छ, सुन्नु भएको छ? म एकचोटि एउटा ठाउँमा गएको थिएँ, म जवान थिएँ, 22-23 वर्षको ठिटो। लु यो 200 जना, लगभग 200-250 जना कङ्ग्रिगेसन रहेछ। अनि मण्डलीको पास्टर अर्डिनेसन गर्न आँटी पाल्यो। हट हट हट, हुँदैन, म त जवान मान्छे हो, त्यसो गर्नु हुँदैन। भोलि के हो, जवान मान्छेको त भरोसा हुँदैन, होइन? परीक्षामा पर्न सक्छ, म चाहिँ हुँदैन। मैले भने किन भन्नुहोस् त मलाई, बिचरा पास्टर पैसा कमाउनु गयो खाडी मुलुक। किन गयो? 200 जना विश्वासीले एउटा पास्टरलाई पाल्न सक्दैन। मैले त्यही भने त्यहाँ प्रचार गर्दा, मलाई दिएको थियो समय, मैले यही प्रचार गरेँ त्यहाँ। तपाईँहरूको भविष्य जान्छ, बिस्तारै हेर्नुहोस्, पास्टर गयो नि, मण्डली तिर र बिर भयो। मैले देखेको यो। कोही ब्याकस्लाइड भयो, कोही कोही छिमेकी मण्डलीमा गयो। आफ्नो घर जस्तो त हुँदैन नि त, हुन्छ? हुँदैन। अनि मैले त्यो पास्टरको नाम पनि थाहा छ, म भन्दिनँ। अनि उहाँलाई सोधेँ, जानी जानी बेला भेटिहालेँ, तयारी जानुभयो उहाँ। उहाँलाई भने कहिले मण्डलीले मैले यत्रो काम गरेँ देख्दैन, रुनुभयो उहाँ। अनि मैले प्रार्थना गर्दै, नसुर्ताउनुहोस्, तपाईँलाई परमेश्वरले अर्को ठाउँ ठुलो काम गरेर दिनुहुन्छ। आमेन। अहिले खाडी मुलुकमा काम गर्नुहुन्छ उहाँ, सेवकाई गर्नुहुन्छ। त्यहाँको मण्डलीले उहाँको सबै कुरा हेरविचार गर्छ के। त्यहाँ 200 जना चलाउनुहुन्छ, अहिले चाहिँ 800 जनाको कङ्ग्रिगेसन छ उहाँको। एउटा मण्डली के भयो? गयो। धेरैचोटि नेपाली मण्डलीहरूमा यही समस्या छ। के भन्छ सजिलै, पास्टरलाई किन दिनु? पास्टर, तपाईँको पास्टर आशिषित हुनु नि, मण्डली आशिषित हुनु, थाहा छ यो तपाईँलाई? पास्टर भएर पास्टरले बोल्यो भन्नुहुन्छ होला, नो म्याटर। चेलाहरूले चाहिँ विरोध गर्दैन, तर मलाई थाहा छ कसैको हो भने विरोध गर्छ। त चेलाले चाहिँ पछ्याउँछ। ऊ के भन्नुभयो येशूले? मेरो जस्तै गर, प्रेम गर। प्रेम गर भनेपछि विरोध गर भनेको हो? होइन, गनगन गर भनेको हो। म तपाईँलाई 100% भनिदिन्छु आज, तपाईँले मेरो अगेन्स्ट बोल्नुहुन्छ होला, ओके, प्रभु जान्नुहुन्छ, किनकि बाइबललाई थाहा, बाइबलमा यसो लेखेको छ, मोसाको विरोध गर्दा परमप्रभुले के भन्नुभयो, कहाँ थाप्नुभयो, यिनीहरूले मेरो विरोधमा बोलेका छन् भन्नुभयो। मोसाको विरोधमा बोले भन्नु भएन प्रभुले। प्रभुले चाहिँ एउटा सेवकको भार लिनुहुन्छ, उठाउनुहुन्छ। यो कुरा थाहा छ त मण्डलीलाई? थाहा छ कि? हामी बाइबलमा जानुपर्छ है प्रिय मित्र हो, बाइबलले के भन्छ। त्यस कारणले प्रभुको वचन राम्रो सुन्नुहोस्, सुनेर याद गर्नुहोस्, सुनेर नछोड्नुहोस्। चेलाले वचन सुनेर छोड्छ भन्नुहोस् न? एक दुईजना मात्रै बोल्दैछु। छोड्दैन। के गर्छ त चेलाले? सबैले भन्छ पालन गर्छ भन्नुहोस्, प्रार्थना गर्छ, प्रभुलाई आराधना गर्छ, प्रभुसँग घनिष्ठ हुन्छ, प्रभुसँगसँगै बात मार्दै हिँड्छ। बात मार्दै हिँड्दाखेरि परमेश्वरको आत्माले छुनुहुन्छ, आँसु बग्न थाल्छ।
मलाई कोही बेला गाडी कुदाउँदा कुदाउँदै आँसु आउँछ, प्रभु कस्तो महान तपाईँ। म यो भवन ठ्याक्कै पस्छु नि तल बेसमा, मलाई धर्र आँसु आउँछ, किनकि हामी जस्तो व्यक्तिलाई यत्रो ठाउँ दिनुभयो कि प्रभुले। म कसै कहिले पनि वर्णन गर्न सक्दिनँ। हाम्रो प्रभु चाहिँ यस्तो महान हुनुहुन्छ। प्रिय, आज मण्डली चाहेको सिस्टम होइन, मण्डलीमा चाहेको चाहिँ परमेश्वरको शक्ति हो। हालेलुया। प्रभुको शक्ति चाहिँ चेलाहरूबाट सुरु हुन्छ। हालेलुया। जो चाहिँ चेलामा जिउँछ, प्रभुको शक्ति चाहिन्छ। तपाईँलाई थाहा छ, धेरै धेरै मण्डलीहरू आज सिस्टमले मरिसकेको छ। फेरि मैले सिस्टमको गलत भनेको होइन, तर सिस्टमलाई लाद्यो भने चाहिँ मण्डली सुक्छ। चेलाहरू चाहिँ परमेश्वरको शक्तिलाई अगाडि बढाउँथ्यो। हालेलुया। त्यहाँ सामर्थ्य भयो। तपाईँ र मैले चाहिँ परमेश्वरको शक्तिको खोजी गर्नुपर्छ। हालेलुया। हाम्रो काम त्यो हो। अर्को पोइन्ट भाइ 5मा आएछ, एउटा चेला क्रिस्टको महान आज्ञालाई पुरा गर्न कटिबद्धता हुन्छ। कटिबद्धता भनेको थाहा छ? साँच्चीकै गहिरिन्छ भनेको। उसले दृढ गर्छ, म येशूको चेला हुनु बोलाएको हो भन्छ। Hallelujah. I like that, I like, मलाई मनपर्छ त्यो शब्द। मत्तीको पुस्तक है, अलि रङ लेखेको क्या हो, 19 देखि 20 सम्म लेखेको, 2 लगाएछु, माफ गर्नुहोस्। चेलापनको हाम्रो उद्देश्य अरूलाई क्रिस्चियन बनाउनु मात्रै नभएर तिनीहरूलाई चेलापनमा दक्षता गर्नु पनि हो। परिवर्तन मानिसलाई आफ्नो मन बदलाउनु सकिन्छ, तर चेलाहरूले आफ्नो गुरुलाई पछ्याउँछन्। चेलाहरूले के गर्छन् अरे? आफ्नो गुरुलाई पछ्याउँछन्। तपाईँको गुरु को? अघि मैले भनेको छु, हाम्रो गुरु क्रिस्ट येशू हो भन्नुहोस्। तपाईँ नदेखि पास्टर दिल्ली र पास्टर येशू भन्नुपर्छ भनेको होइन मैले, तर तपाईँ येशूलाई पछ्याउनुहुन्छ भने चाहिँ नि तपाईँले परमेश्वरको धर्मगुरुहरूलाई पनि पछ्याउनै हुन्छ। तर येशूलाई नदेखेको परमेश्वरलाई तपाईँले पछ्याउन सक्नुहुन्न भने देखेको मानिसलाई झन् गाह्रै होला, किनकि हामीमा त कमी कमजोरी छ नि त, देख्नुहुन्छ नि त हामी अगुवाहरूलाई त। तपाईँको कमी कमजोरीको बारेमा सोच्नुभन्दा पनि तपाईँ र मेरो एउटा दायित्व, चेलाको एउटा दायित्व के हो भने चाहिँ नि आफ्नो गुरुको पक्षमा बोल्नु, प्रार्थना गर्नु, परमेश्वरलाई महिमा दिनु, परमेश्वरलाई उछाल्नु, त्यो हाम्रो दायित्व हो। हालेलुया। मेरो जीवनमा मैले सिकेको चाहिँ त्यही हो। I respect my pastor whole my life. कति कुरा मन पर्दैन थियो मलाई, थाहा छ, तर I honour them because he is a servant of God. ऊ परमेश्वरको, उहाँ परमेश्वर के हो? सेवक हो। कहिले कहिले अगुवाहरूले धेरै कडा गरी बोल्नु पर्ने हुन्छ, त्यति बेला पनि मन पर्दैन, कति साह्रो कडा बोलेको, तर त्यसले फाइदा ल्याउँदैछ भने चाहिँ नि we should receive, हामीले लिनुपर्छ त्यसलाई, अनि त्यो ल्याउनुपर्छ। मैले यस्तो पनि समय मैले यसो पनि खाएको छु, आफैले पालेको चराले आफैलाई ठुङ्छ भनेर मलाई पनि भनेको छ। म क्रिस्चियन जीवन येशूलाई पछ्याउँदै गर्दा, तर त्यसले मलाई प्रभाव पारेन। मेरो एउटै उद्देश्य, I honour them, I follow the Jesus Christ, that is my target. यो मेरो लक्ष्य थियो। हालेलुया। हामी प्रभुको जन भइसकेपछि येशूको चेला हुने हामीसँग कम्प्लिटली लक्ष्य हुनुपर्छ। हालेलुया, हालेलुया मण्डली, कम्प्लिटली केही न केही प्रभुको लागि गरेरै पृथ्वीबाट जान्छु भन्ने निश्चय त तपाईँ र म भित्र आउनुपर्छ हौ मण्डली। येशूको चेलाहरूमा त्यो आउनुपर्छ, अनि मात्रै काम हुन्छ, नभए हुँदैन। अर्को पोइन्ट भाइ, एउटा चेला आशिष पाएको व्यक्ति हो। एउटा चेला के अरे? विश्वासी भन्दिनँ म, अब छोडेको। एउटा चेला आशिष पाएको, फेरि पनि भन्छु, एउटा चेला आशिष।
I don't know आशिष पाएको छ कि छैन। You know yourself. कति गर्दा पनि हुँदैन त हौ, कति गर्दा पनि हुँदैन त हौ, कति प्रार्थना गर्दा पनि हुँदैन त हौ, यसो गर्दा पनि हुँदैन त हौ। हामी वचनमा आउनु पर्यो नि त। वचन अनुसार छु कि छैन हौ? वचन अनुसार गर्दैछु कि छैन हौ? वचन अनुसार हिँड्दैछु कि छैन हौ? भन्दैनौ नि त, हो? भन्दैनौ हामी। कहाँ अहिले त टेक्निकलको समय हो। परमेश्वरको वचनमा टेक्निकलको समय भनेको छ? छ भने मलाई देखाउनुहोस् है। उहिले पो त्यस्तो थियो त, अहिले त कहाँ हो? होइन। प्रभुको वचन पहिले पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो, भोलि पनि त्यस्तै हो। कसैले चेन्ज गर्दैन, अनि त्यो सामर पनि छैन। अब नम्बर कमा हेर्नुहोस्, उसलाई परमेश्वरले छान्नु भएर बोलाउनु भएको व्यक्ति हो। को अरे? पहिले न के लेख्छ? उसलाई परमेश्वरले छान्नु र बोलाउनु भएको व्यक्ति हो। तपाईँ हो? को हो, को होइन? हो भन्नेहरू, होइन भन्नेहरू? हो। हालेलुया। इङ्ग्लिसमा के भन्छ? He is a call and chosen by God. Ephesians, book of Ephesians 1:4-5. एफिसीको पुस्तक 1:4-5 पढ्नुहोस्, अध्ययन गर्नुहोस्। यो सबै मैले ल्याउँदाखेरि टाइम जान्छ, त्यस कारणले मैले सर्ट। अर्को खमा उसको मुक्तिदाता येशू हुनुहुन्छ, उसको निम्ति उहाँ क्रुसमा मर्नु भएको छ ताकि उहाँको पापहरू क्षमा हुन सकुन्। हालेलुया। उहाँको पापहरू के हुन सकुन्? क्षमा हुन सकुन्। परमेश्वरमा ऊ स्वीकार्य भएको छ। हालेलुया। प्रभुमा के भएको छ? ऊ स्वीकार भएको छ। चेला प्रभुको लागि स्वीकार भएको हुन्छ। चेला चाहिँ Jesus is a savior. He died on the cross for him so that his a sin could be forgiven, making him acceptable to God. माथि त्यहीँ लेखिदिएको छु नेपालीमा, इन्टरप्रेटर त्यहीँ गरेको छु। ऊ के अरे परमेश्वरले बोलाएको व्यक्ति हो। क्रुसमा प्रभु येशू तपाईँको लागि मरिसक्नु भएको छ। सीमा उहाँको बुवा, उसको बुवा परमेश्वर हुनुहुन्छ। को अरे? उसको बुवा को अरे? कसको त? मेरो भन्नुहोस् अब। उहाँसँग उहाँको उसको व्यक्तिगत सम्बन्ध छ र यसरी नै उहाँ परमेश्वरसँग र उहाँको राज्यको सन्तान भएको छ। हालेलुया मण्डली, हालेलुया। परमेश्वरको सन्तान भएपछि चाहिँ हामीले येशू ख्रीष्टको सिकाउ गर्नै पर्छ कि पर्दैन? पर्छ, पक्कै पर्छ। अलि सी सक्यो नि। डी, उसलाई अनन्त जीवन प्राप्त गरिएको छ, प्रदान गरिएको छ। तपाईँ र मलाई के दिएको छ? एउटा चेला के अरे आशिष पाएको व्यक्तिको पोइन्टहरू यो। आशिष पाएको व्यक्ति, उसलाई अनन्त जीवन प्रदान गरिएको छ। He has been given eternal life. John 3:16. यूहन्नाको पुस्तक 3:16। यीमा पवित्र आत्मा उसमा बास गर्नुहुन्छ। ख्रीष्टमा प्राप्त नयाँ जीवनको साक्षी दिन उसलाई शक्ति दिएको हुन्छ। नयाँ जीवनको के अरे? साक्षी दिन शक्ति दिएको छ। साक्षी दिनुपर्छ। चेलाले साक्षी दिन्छ। चेला डराउँदैन प्रभुको सन्देश सुनाउन।
एफमा परमेश्वरसित उसको शान्ति स्थापित भएको छ। परमेश्वरको वचन रोमी 5:1, परमेश्वरसित उसको शान्ति स्थापित भएको छ। तपाईहरुसँग शान्ति स्थापित छ? I don't know. Oh my Jesus. He has a peace with God. जीमा परमेश्वरको प्रेमबाट उसलाई कुनै कुराले अलग गर्ने छैन। हालेलुया। कुनै कुराले, न शक्तिले, न अभावले, न प्रशस्तले, न कुनै खेदोले के गर्न सक्ने छैन, अलग गर्न सक्दैन। रोमीको पुस्तक 8:38 देखि 39 सम्म। खेदोले पनि टाढा गर्न सक्दैन येशूको चेलालाई मात्रै। विश्वासीलाई चाहिँ I don't know. विश्वासीले चाहिँ क्रिस्चियनी धर्मलाई अपनाएको हुन्छ, धर्मलाई अपनाउने चाहिँ धर्म रिन्छ। अलिक कडा भयो होला। धर्मलाई अपनाउनेले चाहिँ के गर्छ भने नि, म भनिदिन्छु, अलिक कडा शब्द हुन्छ होला। अब यी मान्छेले के भन्छ भन्न थाल्छ। यसो गरेन भने मान्छेले के भन्छ, उसो गरेन भने मान्छेले के भन्छ, उसो गरेन भने के भन्छ। चेलाहरूले त्यसो भनेको छैन। मण्डली बुझ्नु हुँदैछ नि? बुझ्नु हुँदैछ? बुझ्नुहोस् प्रभुको वचन। मान्छेले भन्छ भनेर तपाईँ प्रभुमा आएको हो? म चाहिँ होइन। हामी प्रभुको जन आफ्नो तरिकाले प्रभुको वचन अनुसार गर्ने हो काम। हालेलुया। परमेश्वरको वचन छ यहाँ तपाईँको हातमा, उठाउनुहोस् त मसँग। ल मसँग भन्नुहोस्, प्रभु यो वचनले जे भन्छ म त्यो गर्छु, मान्छेले के भन्छ त्यसको मतलब होइन मलाई, तपाईँको वचन अनुसार गर्छु। हालेलुया। चेलाले त्यो काम गर्छ। अन्तिम भयो। आज तपाईँ र हामी सोचौँ, तपाईँ आशिष पाएको व्यक्ति, आशिष पाएको चेला हो भन्छ नि, संसारले के गर्छ त्यो गर्दैन, ख्रीष्ट येशूले के गर्नुहुन्छ नि त्यही गर्छ। तपाईँ आफैले चेला भनेर आफैले बुझ्नु भएन भने नि यो विषय अझै जान्छ, धेरै लामो छ यो, बनाउँदैछु म। एकदम सिम्पल सिम्पल कुरो वर्डहरू ल्याएको छु मैले, बुझ्नु पर्यो नि। तपाईँ र म चेलै भएन भने कहाँ हुँदैन। चेला चाहिँ निष्कलन हुन्छ, पवित्र जिउँछ, शुद्धतामा हिँड्छ, प्रभुलाई हेरेर कुद्छ। हालेलुया। त्यो चेला उसलाई दुःखले पनि परमेश्वरको उपस्थितिदेखि टाढा लाँदैन, उसलाई अनिकाले पनि लाँदैन, भोकले पनि लाँदैन, प्रशस्तले पनि परमेश्वरको वचनदेखि टाढा लाँदैन। आजको मण्डली मलाई त कहिले कहिले दुःख लाग्छ, ऊ फल्ना बा अरूले के भन्छ भनेर हरेक काम गरिरहेको हुन्छ। I don't care, बाध्यता हुन्छु त्यति नै हो। तर त्यसको पनि इन्साफ तपाईँ र हामीले एक दिन लेखा दिनुपर्छ। यो कुरा चाहिँ मलाई थाहा छ। परमेश्वरको वचनको बाहिरी कुराहरू चाहिँ मलाई पटक्कै नै खोइ के भएर मनै पर्दैन, साँच्ची भनेको। मान्छेले के भन्छ, फल्नाले के भन्छ, ढिस्कनाले के भन्छ, प्रस्ताव गर्नुहोस् मण्डली, गर्नुहोस् अहिले, राइट now प्रस्ताव गर्नुहोस्। यो विषय बोल्ने होइन हामीले। चेलाहरू चाहिँ प्रभुको कुराहरू सिक्छ। हालेलुया। प्रभुको वचन अनुसार गर्छ। यदि तपाईँ प्रभुलाई पक्कै ग्रहण गर्नु भएको र पछ्याउनु भएको भने you can follow the word of God. परमेश्वरको वचनलाई पछ्याउनुहोस्, मान्छेले के भन्छ भन्ने होइन। मान्छेले त मलाई के भनेको थियो, ब्याकस्लाइड हो भनेको थियो। कुरा बुझ्नुभयो नि? अहिले पनि फर्की भन्छ मान्छेले, त्यसो भन्छ, तर प्रभुले फलो मी भन्नुहुन्छ। हालेलुया। उठ्नुहोस् मण्डली, प्रार्थना गरौँ। मान्छेले तपाईँलाई मलाई ढाल्छ, गिराउँछ, नरकतिर हालिदिन्छ, तर प्रभुले त अनन्त जीवनमा लानुहुन्छ। हालेलुया।